हेलो एभ्रिवान, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई। म हुँ तपाईँहरूको रिता उलामी, आइसकेको छु आजको नयाँ भ्लगका साथमा हैन। आजको बच्चा हैन, म चाहिँ के गर्छु भने साथीहरू, म भिडियो नबनाएको होइन, म भिडियो यो एडिट गर्नै भ्याउँदिनँ होइन। अब खोइ दिनभरिको काम थकानका साथसाथै राति छिटै निद्रा, छिटै भन्नाले काम सकिँदाखेरि 9-10 बजिसकेको हुन्छ क्या यार साथीहरू, 10 बजिसकेको हुन्छ होइन। अनि सुत्नु पर्यो है, अनि सुत्नु त परिगयो, प्रपर कति भन्छ 8 घन्टा सुत्नु भन्छ, म 5 घन्टा पनि सुत्न पाउँदिनँ यार साथीहरू है। अनि एकछिन भन्यो भने मोबाइल हेऱ्यो है, एडिट गर्नु पऱ्यो भने झुप्पु झुप्पु निन्द्रा आउँछ, अनि म सुतिहाल्छु साथीहरू। बिहान पनि 5 बजी, 4:30 5 समथिङमा म उठ्नुपर्छ होइन। बच्चाहरूको मर्निङ क्लास छ, त्यही भएर बिहान उठेर रेडी गर्नुपर्ने हुन्छ है। अनि त्यही भएर म भिडियो एडिट गर्ने भ्याइरहेको हुँदैन, भिडियो चाहिँ बनाइरहेको हुन्छु है, अनि अपलोड पनि गरिरहेको हुँदिनँ है। अनि तर भिडियो बनाउनु पनि छोडेको चाहिँ छैन है। मेरो कहिले कहिलेको भिडियो पनि आउँछ होला, म एडिट गर्दै हालिरहेको हुन्छु होइन, अब समय मिलेसम्म। अनि आजकल चाहिँ यति धेरै दौडधुप छ नि मेरो होइन। अनि यो बर्खाको टाइम, खेतीको टाइम यस्तै हो साथीहरू होइन। अनि खेतीको टाइम प्लस मैले यो सिलाइ पनि स्टार्ट गरेको हुनाले के, अनि म भ्याइ नभ्याइ भएको क्या, खेतीको काम मात्र भएको भए बिहान र बेलुका मात्र काम हुन्थ्यो नि, दिउँसो त इजी फ्री टाइम हुन्थ्यो। अहिले त के छ, बिहान खेतीको टाइम, बिहान उठ्यो बच्चाहरूलाई हतार हतार गरेर पठाएर खानासाना बनाएर अनि एकछिन खेतीको टाइममा व्यस्त हुन्छु, त्यसपछि फेरि आफ्नो सिलाइमा व्यस्त हुन्छु, फेरि साँझ भएको फेरि खेती बाख्रा साख्रा यताउतामा व्यस्त हुन्छु क्या। अनि भिडियो एडिट गर्ने टाइमै हुँदैन क्या साथीहरू। अनि त्यही भएर पनि पोस्ट भइरहेको छैन, मेरो भिडियो आइरहेको छैन साथीहरू होइन। अनि त कतिजना त बालै तेरो यसो भन्नु होला क्या, तेरो भिडियो आओस् नआओस् बाल मलाई भन्नु होला क्या। तर तपाईँहरू जेसुकै भन्नु साथीहरू, म त भिडियो ल्याइरहन्छु बेला बेलामा, बेला मौकामा, समयले भ्याएसम्म म आफ्नो भिडियो ल्याइरहन्छु। किनकि मलाई तपाईँहरूलाई देखाउनु मात्र छैन, मलाई मेरो सम्झना रूपी म मरेर गए पनि मेरो भिडियोहरू, मेरो कामहरू रहिरहनेछ भन्ने आशाका साथमा म भिडियोमा अगाडि बढिरहेको हुन्छु साथीहरू। अनि अब चाहिँ म लागेँ खाना बनाइरहेको छु नि त, अनि पानी चाहिँ बाहिर पो राखेको छु। यस्तो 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 काम गर्छु नि म। अनि घरको हरि बिजोग छ साथीहरू, कुन दिन यसो फुर्सद मिलाएर घरको पनि मेकअप गर्नुपर्ने छ, सरसफाइ गर्नुपर्ने छ होइन। अनि सधैँ यसो बाहिर बाहिर बढारो कपडाहरू धोएर राखेको कपडाहरू मिलाउनु पनि भ्याइरहेको छैन। म त्यस्तो त्यस्तो व्यस्त छु। अनि यस्तो व्यस्तमा भिडियो एडिट गर्न चाहिँ भ्याउँछु, घरको कामै गर्न भ्याइरहेको छैन यार साथीहरू। अनि त्यही भएर म बिस्तारै यसरी जहिले जहिले फुर्सद हुन्छ तहिले तहिले भिडियो एडिट गरेर चाहिँ हाल्ने नै छु। अनि म चाहिँ सन्चै छु हौ, सन्चै छु, सन्चै त भन्नु पऱ्यो यार। थाइरोइड बढेर 100 क्रस भइसकेको छ है। अब त्यसलाई सन्चो भन्ने हो कि बिसन्चो भन्ने हो, म चाहिँ फेरि बिरामी भएर सिकिस्त सर्लक्कै चाहिँ भएको छैन फेरि। खोइ अब यो मेरो के हो खोइ खोइ I don't know है। अब त्यो विख्यात कतिको इफेक्ट गर्ला, अब थाइरोइड यति धेरै बढिरहेको छैन, क्रस भइसकेको छ। अनि त्यही भएर पनि म यस्तो यस्तो भएको छु कस्तो हौ। मोबाइल पनि अडिने ठाउँ पनि हेर्नु न, यस्तो बोतल सोतल सब चिज छ क्या मेरो घरमा। अनि म चाहिँ ए अडिन पहलवान खेल्ने जस्तो भइसकेको छ, यसो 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 गरेर पहलवान खेल्ने जस्तो मोटाएर यस्तो भइसकेको छ साथीहरू। हाम्रो घरमा चाहिँ आजभोलि जता हेरे पनि आँप छ साथीहरू, आँपको सिजन छ होइन। अनि यो चाहिँ आँप चाहिँ खानुपर्ने हुन्छ होइन। अनि यहाँ आँप धेरै खाएर मोटा हो कि थाइरोइड बढेर मोटा हो कि लास्टै बुझ्ने गाह्रो भइसक्यो साथीहरू। अनि म चाहिँ यस्तो हेल्दी फुल्दी भएको छु कि सन्चै छु क्या, एकदम सन्चै। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र मेरो भिडियो हेरिरहनु भएको होला होइन। अनि जो जो मेरो भिडियोमा हेरेर साथ दिनुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद अनि धेरै धेरै माया भन्न चाहन्छु साथीहरू। यसै गरी साथ र सपोर्ट दिइरहनु होला। अनि जो जो नयाँ हुनुहुन्छ नि मेरो भिडियोमा प्लिज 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 सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू। अनि मलाई चाहिँ हेरेर अन्तिमसम्म माया दिन भने नभुल्नुहोला साथीहरू। अनि यसै गरी आजको भिडियो चाहिँ मैले सुरु गरिसकेको छु। अब देख्न सक्नुहुन्छ मैले कति बार बार भिडियोमा भनिरहेको हुन्छु, मेरो प्लानिङको हिसाबले केही पनि हुँदैन हैन। तर म जे जे कामहरू गरिरहेको हुन्छु नि त्यो तपाईँहरूलाई देखाइरहेको छु, देखाइरहने छु हैन। अनि आज पनि हेरौँ त के के काम गर्ने, मैले के के काम गर्ने छु हैन। अनि अहिले चाहिँ मैले खाना बनाइरहेको छु। मेरो के भन्नुहुन्छ के अरे चुलो हेरि नसक्नु छ, म एकैचोटि पकाइसकेपछि म चुलो सर्लक्क झिकेर लगेर धुन्छु भनेर के देखाउँ भने यस्तो क्या दाल गएर यो बिजोग भएको छ, दाल गएर होइन। यहाँ तरकारी पाकिरहेको छ, यस्तो भएको छ, कुकरले यस्तो भएको क्या। त्यही भएर मैले त्यो पुसेर मात्र काम चल्दैन क्या, त्यसलाई त धुनै पर्छ। त्यही भएर गाह्रो छ जिन्दगी, गाह्रो छ। अनि मैले मेरो सोचमा चाहिँ आज घरको मेकअप गरिदिने भनेको थिएँ, त्यो काम अलिकति पछि गर्दा पनि हुने भएको कारण यहाँ बिग्रिसकेको चाहिँ के छ भने मेरो करेसा बारीमा मैले कति मेहनतले छोराछोरी जसरी हुर्काएर बट्टामा हाली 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 रोपेको फर्सीहरू लौकाहरू त देख्नु भएको थियो अस्तिको भिडियोमा, जसले देख्नु भएको छ उहाँहरूले थाहा होला, नदेख्नु भएकोहरूले पनि गएर हेर्नु होला। त्यसरी हुर्काएको मेरो लौका घरको फर्सीहरूको बिरुवा रोपिदिएको थिएँ, त्यो बिरुवाभन्दा ठुल्ठुलो झार भइसकेको छ साथीहरू, नभ्याएर। हो त्यो चाहिँ गर्नुपर्ने छ कि त्यसको फाँड फाँड गोडमेल गरिदिनु पर्ने छ, हुर्काउनु परेन। अनि यो मोबाइल पनि कता कता हो। अनि मेरो चाहिँ काम आज त्यतातिर पनि छ साथीहरू, त्यही भएर म छिटो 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 खाना बनाउँछु। आज मौसम पनि दामी छ, शीतल छ, म चाहिँ त्यतैतिर लाग्छु आज चाहिँ भन्ने सोचमा छु है। अब तरकारी पाक्न बाँकी, दाल पाकिसक्यो, भात पाकिसक्यो, अब तरकारी पाक्नु बाँकी साथीहरू। म घर पनि सटसट माथि माथि बढाएर हाल्नु पऱ्यो। अब यो राम्ररी चाहिँ यो घरभित्रको काम हो, भरे भोलि गर्दैछु, गर्छु। त्यो बाहिर हुर्की काम के भन्छ, हुर्किसकेको काम, बिग्रिन लागिसकेको कामहरू चाहिँ फटाफट गर्नुपर्ने चाहिँ। एक्लै भएपछि यस्तै हो क्या साथीहरू, यता गऱ्यो के भन्छ, यता छामे भित्तो यता छामे रित्तो भने जस्तै, यता गऱ्यो हुन्छ, फेरि उता स्टार्ट भइसक्यो, फेरि उता मतलब सकिन्छ काम, यता फेरि भइसक्यो, त्यस्तो हुन्छ क्या। ए के गर्नु, नन स्टप छ क्या मेरो कामहरू चाहिँ, नन स्टप हुन्छ साथीहरू। अब के गर्नु, गर्नै पर्यो। त्यही पनि यत्रो काम गर्छु र पनि गर्दिनँ हौ, टेन्सन त्यसमा लाग्छ क्या। खाना पनि त रास छोड्दैन भन्नु होला है, खानु नखाइकन त ज्यानमा बलाउनु पऱ्यो नि, काम गर्नलाई बलियो हुनु परेन। लाग्यो अब के के गर्नु भने मैले चाहिँ यहाँ कपडा धोएको कपडाहरू थुपारिराखेको थिएँ, त्यही नै कुखुराले अन्डा पार्न आँट्यो। मैले पहिला एउटा अन्डा लगेर राखिदिएको थिएँ, पारेको पारेन है त, भागिसकेको छ पारेर पनि। यो अन्डाहरू चाहिँ आमा घरबाट ल्याएको कुखुराले पारेको अन्डाहरू हो। मैले चाहिँ योहरू यहाँ यहाँ जम्मा गरेको छु, देख्न सक्नुहुन्छ होइन। 1 2 3 4 5 6 7 8 9, 9वटा अन्डा भयो, 9वटा अन्डा भयो होइन। अनि अब ओथ्रा बस्ने बेलासम्म कतिवटा हुन्छ है। अचकल गर्मी महिनामा बच्चा पनि निकाल्नु पर्दैन क्या साथीहरू, खोइ निकाल्ने हो ननिकाल्ने हो, दिनु पऱ्यो भनेको। आया ल तरकारी मेरो पाक्यो साथीहरू, अब चाहिँ म बारीतिर लाग्नु पर्ने हुन्छ है। ल लागेँ साथीहरू म बारीतिर। हेर्न देख्न सक्नुहुन्छ अस्ति भर्खर मैले यो सबै झार मर्ने दबाई हालिदिएको होइन, झार सफा गर्न नसकेर हेर्नु न फेरि पलाइसकेको छ, यतापट्टि पलाउनु स्टार्ट भइसकेको छ। यता चाहिँ अर्कै खालको झार मर्ने दबाई हालिदिएको है, पानी परे परे गरेर मर्दै मरेन क्या। हेर्नु न, अनि यो लौकाको फेद फेद पनि उयो यस्तै अस्ति भर्खर घाँस काट्दाको यसरी फेरि यता यस्तो पलाइसकेको छ। अनि म एउटाले गरेर कतै पनि नभ्याउने क्या, कति बेला भने मेरो लौकाहरू यसरी फल्या फले ननस्टप फल्या क्या। अस्तिकाल त कुहिएर कति भएको थियो। अनि हिजो बुढालाई पनि पठाइदिएँ दुइटा चाहिँ यत्रो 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 दुइटा पठाइदिएँ। यहाँ हेर्नु न कति धेरै छ यहाँ हेर्नु, हेर्नु त, देख्न सक्नुहुनेछ साथीहरू। यी देख्न सक्नुहुन्छ, छाक्कै पछि खाएर पनि वाक्कै भइसक्यो म त। ए छाक्कै पछि खाएर पनि वाक्क भइसकेँ। ए यता चाहिँ यो चाहिँ कुहिन थालेछ फेरि यार साथीहरू, दबाई छिट्नु पर्ने भएछ। यो हेर्नु नि, यो फलेको चिचिला जति सबै फल्ने हो भने नि देख्न सक्नुहुन्छ राम। यो पनि कुहियो, यहाँ पनि कुहियो, हेर्नु नि कुहिएको यो जति हटाइदिइहाल्नु पऱ्यो। फेरि दबाई छिट्नुपर्ने बेला भइसकेछ यार साथीहरू। यो किरा नलाग्ने दबाई चाहिँ लगाइदिइहाल्नु पर्ने छ क्या, नत्र त त्यसले खाइदिइहाल्दो रहेछ पिलुवा। यसरी छ हेर्नु, देख्न सक्नुहुन्छ मेरो लौकाहरू। यो घेरोला चाहिँ अहिलेदेखि फुल्यो होइन यार साथीहरू, फल्दैन त। यो पनि यहाँ न यहाँ कुहिसक्यो है। आथा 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 भुत्लायो भुत्ल्याइ, आथा मऱ्यो को त भुत्लायो त। यस्तो छ मेरो लौका बारी। अनि यो भुइँभरि चाहिँ हेर्नु घाँस हो काटेको काटेको हेर्नु न, काटेर कस्तो पनि फेरि पलाइसक्यो। अनि के गरेर हराउँछ यो घाँस, घाँस कम्ता गएको छैन। यता यता पुरै हेर्नु न करेलाहरू रोपिदिएको थिएँ है। यो करेला न जिना देता है न मर्ना देता है भने जस्तै भएर बसेको छ। यहाँ हेर्नु नि यस्तो भएर बसेको छ यो। यता चाहिँ यो मेरो बोडी बारी भयो होइन, बोडीहरू फल्दैछ, बोडीहरू फल्दैछ, देख्न सक्नुहुनेछ। मेरो घरबाट चाहिँ यसरी गाडी जान्छ, यसरी आउँछ होइन। अनि यहाँ सबै थोक फलेको देखाइरहेको छु। यत्रो यत्रो लौकाहरू यसरी कुहिएर फाल्नु परेको छ साथीहरू होइन। अनि म चाहिँ अहिले खासमा हिँडेको चाहिँ कहाँ हो भने मेरो नन्ना मुन्ना सा मेरो फर्सीहरू लौकाहरू रोपिदिएको छु नि त हो, त्यही गोड्नलाई हिँडेको। हेर्नु न यो त मऱ्यो भाइ, त्यो यस्तो खाले फर्सी रोपेको थिएँ क्या मैले। कस्तो खाले भने त्यो के भन्छ त्यो फेदबाट यसरी फल्छ नि, हो त्यस्तो खालको फर्सी रोपेको थिएँ। यहाँ नि मर्गेलै मऱ्यो यो, अब के काम, यी मऱ्यो यहीँ भाँचिएछ कि के अरे मरेछ। अब त्यो बाँच्ला जस्तो छैन अवस्था होइन। अनि यो चाहिँ गोडिदिएको ठाउँमा चाहिँ हेर्नु न बढिसक्यो है। यो भेन्डी चिप्ले भेन्डीहरू भयो। यहाँ हेर्नु गोडिदिएको ठाउँमा फर्सी यत्रो भइसक्यो, नगोडिदिएको ठाउँहरूमा यस्तो भएको। यहाँ हेर्नु नि गोडिदिएको ठाउँ, गोडिदिएको भन्नाले वरिपरि घाँस काटिदिएको ठाउँमा, नकाटिदिएको ठाउँमा यस्तो भएर बसेछ साथीहरू। अनि म चाहिँ यही घाँस चपाचैट गर्नलाई आएको है, तर शीत पो छ त हौ, शीत छ। शीतमा फेरि सिकसिक लगाएपछि चिलाउँछ आफूलाई, पुरा जिउ हात खुट्टा सबै चिलाउँछ। के गर्ने होला, केही नगर्ने अहिले, यो कामै नगर्ने साथीहरू। म यो सिकसिकमा सक्दिनँ अहिले, अलिक सुक्छ, अलिक सुक्छ अनि मात्र शीतै शीत छ। 10 बजिसकेर पनि शीतै शीत छ। अलिक दिउँसोतिर 3 बजीतिर, 3-4 बजीतिर सुक्छ होला, अनि मात्र गर्छु, नत्र म छिर्दिनँ। मच्छर पनि कति छ ओ लाग्यो घरतिर। अल्छीको काम, अल्छीको काम कहिले जाला घाम भने जस्तै भयो। म कुन्ताको जाँगरिलो मान्छे झन् त्यस्तो भएको हिँडेँ हिँडे हो साथीहरू, हिँडे। ढाड चिलाएर पनि मर्न भइसक्यो, घमौरो निस्केर साथीहरू, तराईको गर्मी। ओ आयो मेरो छोराहरू, ओ बुहारी यता छन्, मेरो छोरा चाहिँ यता छन्। ऊ स्कुल बस्नु पर्दैन थियो
बापरे बाप, स्कुलमा त हुल्दुङ्गा हुल्दुङ्गा छ त।
किन?
मिटरको के अरे बिलको पैसा धेरै धेरै उठ्यो भनेर आइमीहरू कति झगडा गर्छ।
हो त नि, मेरो झन् हाम्रो दिदीको चाहिँ यहाँ कर्कला केलाउँदै हुनुहुन्छ।
कतिले बच्चा निकालेर लिएर जान्छ, तेरो पैसा त आफै राख।
साथीहरू हिजोदेखि भिडियो देखाउँछु भनेको तपाईँहरूलाई ए बुवा, बिउमा पर जानु जानु बुवा, ए बुवा, बुवा, सडा बिउमा पर जानु जानु, बिउ खायो। उहाँ सडा बिउ पो खायो, अलिअलि पलाएको बिउ पनि खाइदियो। हा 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 हा। हेर्नु न अब खै घाम लाग्यो भनेर बिछ्याएको साथीहरू, बिस्कुन हेर्नु। अब पानी पो उछिट्यायो, अब के गर्ने होला? आयामा आयामा भन्नु पो आएछ क्या। पानी परेर उठाउन थाल्यो, फेरि घाम लागेछ। के गरे हो यो आकाशले, पानी घाम लाग्नु थाल्यो त। के गरे गर्ने यार, तात्तिको अब उठाइदिने होला। के गरे गरे घामले, खै घाम लाग्छ फेरि पानी पर्छ। उफ, तातो भयो यार साथीहरू, गर्मी भयो। फेरि हेर्नु न पानी पर्छ भनेर आएर हतार हतार पानी उठेर धान उठाउनु लागेको, घाम फेरि टन्टलापुर लाग्यो। यसरी जम्मा गर्दैछु अलिकति, अब बढाएर जम्मा गर्नु पर्ने। अब एकछिन चाहन्छु छोडिदिन्छु, एकछिन पानी पर्न आँट्यो भने मात्र उठाउँछु। साथीहरू धान चाहिँ ओसारिसक्यौँ हामीले होइन। यहाँ छ धान अनि यहाँ छ मेरो आँप। आँप अहिले साँझ परिसकेको छ साथीहरू होइन, 6:30 हुन थालिसकेको छ। तर घाम अहिले चाहिँ डुबेको पनि छैन, पानी पनि परेको छैन, जाँठो त्यत्तिकै तर्साइदियो हामीलाई होइन। अनि म चाहिँ अब अलिकति बाख्रालाई घाँस ल्याउनु पर्यो, घाँस ल्याउनु पर्यो भनेर हिँडेँ साथीहरू है। अनि मैले हिजो तपाईँहरूलाई सबै काम देखाउँछु भनेको थिएँ है, तर देखाउनु पाइनँ। त्यसको कारण के हो भने मेरो मोबाइलमा चार्जै रहेनछ साथीहरू, चार्ज गर्नु पऱ्यो भनेको लाइनै थिएन, त्यही भएर भिडियो चाहिँ देखाउन पाइनँ। तर मैले कामहरू चाहिँ सबै गरेको छु होइन। मैले यो करेसाबारी पनि सिनिक्क पार्छु भनेको थिएँ, देख्न सक्नुहुनेछ है। मैले करेसाबारी सिनिक्कै, यहाँ मेरो फर्सीको बोटहरू त्यहाँ छ, यो भिन्डीहरूको छ। हेर्नु मैले हिजो काटेको हुनाले त यस्तो सुकिसक्यो घाँसहरू होइन। अनि अहिले चाहिँ अब म हिँडेँ आफ्नै बारीमा घाँस काट्नलाई साथीहरू। त्यता जान्छु, पर मकै बारीमा जान्छु। दिदीले च्याउ पठाइदिनुहुन्छ भनेर च्याउ पर्खेर बसेको त साथीहरू, च्याउ नै दिदीले फोनै उठाउनु भएन त च्याउ नै ल्याएन छ। अब राति राति भए पनि यही लौका काट्नु पर्यो एउटा। यस्तो छ लौका, अब यो सानो सानै छ, सानो सानै भए पनि एउटा चाहिँ काटिहाल्नु पर्यो।
यो चाहिँ काट्नु पऱ्यो क्यारे। ओए, यसलाई गर्दा चोट लाग्यो, लाग्यो त अलिकति। यहाँ मैले टिपेँ एउटा लौका साथीहरू। बत्ती पनि बाटो पनि हेर्दै हिँड्नु पऱ्यो गाइज। साथीहरू, हाम्रो चाहिँ यो रेडी हुँदैछ होइन, यो बनाउँदैछ केटाकेटीहरूले चाहिँ कहाँ कहाँ के के छ भन्ने कुरा हेर्दैछ। मेरो मोबाइल त के भएको त, भिडियो नै हुनु मिल्दैन यार।
यहाँ पोलिथिन लान्छ न, पोलिथिनमा झुन्डाएको छ।
केटाकेटीहरू चाहिँ यहाँ के के ल्याएको छ भनेर हेरिरहेको छ साथीहरू। हाम्रो चाहिँ यो बेसन कि के जाति भन्ने बनाउँदैछ होइन, यहाँ जोड्नु पर्ने होइन, टक्क लाएर यहाँ खाली गर्नु भने उता चाहिँ पुवाल पारेको छ मेरो बुढोहरूले पुवाल पारेको छ। मैले चाहिँ आज कस्तो क्या भुत्तो अघि आँप खाएको देख्नु भयो नि, मैले खाना बनाइसकेँ आँप खाएको हो क्या साथीहरू, खासमा भन्नुपर्दा है। म त ग्यास निभायो होला भनेको निभाउने बिर्सेछु। अनि साग चाहिँ बाहनमै थियो क्या मेरो होइन, खाना बनाइसकेर साग चाहिँ बाहनमै थियो। अनि मैले ग्यास निभाएँ भनेको त सानो पारेछु यहाँ न, एक घन्टापछि हेर्दाखेरि मेरो सागको हालत यस्तो भएछ गुन्द्रुक जस्तो।
यो निकाल्नु न प्लास्टिक। लाखुराको हाल्नु भएन अहिले त सिधा।
बुढोले झन्डै गाल मार्नु भएन मलाई। अनि यता हाम्रो सरजी यता बनाउँदै हुनुहुन्छ।
त्यो एउटा चिज चाहिँ भाँच्यो, त्यो भएर किन्न पठाएको छ फेरि।